विभिन्न चाडपर्वहरूले मानव जीवन, प्रकृति र आध्यात्मिकताको गहिरो सम्बन्धलाई झल्काउने नेपाल एक सांस्कृतिक र धार्मिक विविधताले भरिपूर्ण देश हो। तिहार र छठ यस्ता दुई प्रमुख पर्व हुन् जसले नेपाली समाजको उज्यालो, एकता र प्रकृतिप्रतिको श्रद्धालाई प्रष्ट पार्छ। तिहारको दियोको उज्यालोदेखि छठको सूर्य पूजाले नेपालीहरूको जीवनशैली, विश्वास र सामाजिक सद्भावलाई उजागर गरेको छ। एक रिपोर्ट।
तिहारको दियोदेखि छठको सूर्य पूजा नेपालीहरूको उज्यालो र प्रकृतिप्रेमी उत्सव हो। नेपालको सबैभन्दा ठूलो र रमाइलो चाडहरूमध्ये एक तिहारलाई दीपावली वा यमपञ्चक पनि भनिन्छ। यो पर्व कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीदेखि शुक्ल पक्षको द्वितीया तिथिसम्म 5 दिनसम्म मनाइन्छ। तिहारको प्रत्येक दिनले विशेष महत्व राख्छ र हरेक दिनको आफ्नै परम्परा हुन्छ। पहिलो दिन कागको पूजा गरिन्छ। कागलाई यमराजको सन्देशवाहक मानिन्छ। यो दिन कागलाई खाना खुवाएर सम्मान गरिन्छ, जसले घरमा सुख र समृद्धिको सन्देश ल्याउने विश्वास गरिन्छ। दोस्रो दिन कुकुरको पूजा गरिन्छ। कुकुरलाई वफादार र घरको रक्षक मानिन्छ। यो दिन कुकुरलाई मिठो खाना र माला लगाएर सम्मान गरिन्छ। यस्तै तिहारको मुख्य दिन लक्ष्मी पूजा हो, जसमा धन र समृद्धिकी देवी लक्ष्मीको पूजा गरिन्छ। घरलाई झिलिमिली दियो, बत्ती र रंगोलीले सजाइन्छ। साँझ लक्ष्मीको पूजा गरी धन र सुखको कामना गरिन्छ। चौथो दिन गाईको पूजा गरिन्छ, जसलाई पवित्र र समृद्धिको प्रतीक मानिन्छ। साथै पहाडी क्षेत्रमा गोवर्धन पूजा पनि गरिन्छ। अन्तिम दिन दिदीबहिनीले दाजुभाइको दीर्घायु र समृद्धिको कामना गर्दै टीका लगाइदिन्छन्। यो दिन दाजुभाइ र दिदीबहिनी बीचको प्रेम र एकताको प्रतीक हो। यसैगरी तिहारको सांस्कृतिक महत्त्वको कुरा गर्दा तिहारले उज्यालो, प्रेम, एकता र प्रकृतिप्रतिको कृतज्ञतालाई जोड दिन्छ। दियो बालेर अन्धकारमाथि उज्यालोको विजय र नकारात्मक ऊर्जामाथि सकारात्मकताको प्रतीक मानिन्छ। साथै यो पर्वले परिवार, समुदाय र प्रकृतिका विभिन्न तत्त्वहरू जस्तै काग, कुकुर, गाई बीचको सम्बन्धलाई बलियो बनाउँछ। देउसी र भैलो गाउने परम्पराले सामाजिक एकता र रमाइलो वातावरण सिर्जना गर्छ। तिहार लगत्तै आउने छठ पर्व विशेष गरी नेपालको तराई क्षेत्रमा व्यापक रूपमा मनाइन्छ। तर पछिल्लो समय यो पर्व देशका अन्य भागमा पनि लोकप्रिय हुँदै गइरहेको छ। कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथिमा मनाइने यो पर्व सूर्य देवता र छठी माताको पूजा गर्न समर्पित छ। यो पर्व 4 दिनसम्म चल्छ र यसमा कठोर व्रत र अनुष्ठानहरू समावेश हुन्छन्। पहिलो दिन नहाए खाएमा व्रतालुहरू नुहाएर शुद्ध भोजन ग्रहण गर्छन्। यो दिन शारीरिक र मानसिक शुद्धिको प्रतीक हो। दोस्रो दिन खरानामा व्रतालुहरू दिनभर उपवास बस्छन् र साँझ गुण र चामलको खीर प्रसादको रूपमा ग्रहण गर्छन्। सझिया अर्घ अर्थात् तेस्रो दिन व्रतालुहरू नदी वा जलाशयमा गएर डुब्दो सूर्यलाई अर्घ दिन्छन्। यो दिन विशेष गरी सूर्यको पूजा गरिन्छ। अन्तिम दिन उषा अर्घमा बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गरिन्छ। यसैबीच छठको सांस्कृतिक महत्त्वको कुरा गर्दा यो पर्व प्रकृतिप्रति कृतज्ञता व्यक्त गर्ने एक अनुपम उत्सव हो। सूर्यलाई जीवनको ऊर्जा र शक्तिको स्रोत मानिन्छ र यो पर्वले मानव र प्रकृति बीचको गहिरो सम्बन्धलाई उजागर गर्छ। छठको कठोर अनुष्ठानहरूले आत्मानुशासन, धैर्यता र भक्तिलाई प्रोत्साहन गर्छ। यो पर्वले सामुदायिक एकता र सांस्कृतिक समृद्धिलाई पनि बलियो बनाउँछ, किनकि परिवार र समुदाय एकसाथ मिलेर पूजा र उत्सवमा सहभागी हुन्छन्। तिहार र छठ दुवै पर्वहरू प्रकृति, उज्यालो र समृद्धिसँग जोडिएका छन्, तर यिनका परम्परा र क्षेत्रीय प्रभावमा भिन्नता छ। तिहार नेपालभर व्यापक रूपमा मनाइन्छ र यसमा दियो, रंगोली र सामुदायिक रमाइलो मुख्य हुन्छ। छठ भने विशेष गरी तराई क्षेत्रमा प्रचलित छ र यसमा सूर्य पूजा र कठोर व्रतको विशेष महत्व छ। दुवै पर्वले प्रकृतिका तत्त्वहरू जस्तै सूर्य, पशुपक्षीलाई सम्मान गर्छन् र सामाजिक एकताको सन्देश बोकेका छन्। आजको समयमा तिहार र छठले आधुनिक नेपाली समाजमा पनि उत्तिकै महत्व राख्छन्।
तिहारको दियो र रंगोलीले सहरी क्षेत्रमा पनि घर आँगनलाई सजाउँछन् भने छठको सूर्य पूजाले पर्यावरण संरक्षण र प्रकृतिप्रतिको सम्मानको सन्देश बोकेको छ। यी पर्वहरूले नेपाली डायस्पोरामाझ पनि लोकप्रियता कमाएका छन्, जसले विश्वभरि नेपाली संस्कृतिको पहिचानलाई फैलाएको छ। तिहार र छठ नेपाली संस्कृतिका दुई चम्किला रत्न हुन्, जसले उज्यालो, प्रकृति प्रेम र सामुदायिक एकताको सन्देश बोकेका छन्। तिहारको दियोले अन्धकारमाथि उज्यालोको विजयलाई प्रतीक गर्छ भने छठको सूर्य पूजाले जीवनको आधारभूत ऊर्जाप्रति कृतज्ञता व्यक्त गर्छ। यी पर्वहरूले नेपालीहरूको सांस्कृतिक धरोहर, आध्यात्मिक विश्वास र प्रकृतिसँगको गहिरो सम्बन्धलाई जीवन्त राख्छन्। यी उत्सवहरूले हामीलाई एकताको महत्व, प्रकृतिप्रतिको सम्मान र जीवनको सकारात्मक दृष्टिकोण सिकाउँछन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।